हेलो साथीहरू, दर्शक नमस्ते सबैजनालाई। हामी चाहिँ अहिले काठमाडौँको चन्द्रगिरि भन्ने ठाउँमा चाहिँ आइपुगेका छौँ। चन्द्रगिरि चाहिँ हामी आइएर चाहिँ इन भइसकेका छौँ। चन्द्रगिरिको तलको सबैभन्दा पुछारको ठाउँ चाहिँ यस्तो रहेछ, इन्ट्री पोइन्ट। हामीले अब टिकटहरू पनि लिनेछौँ र अब हाम्रो टोली चाहिँ यहाँ हुनुहुन्छ, जाँदैछौँ। र अब हाम्रो टोली चाहिँ 10 जनाको छ। हाम्रो टोली यति हो, यति। अनि म यता छु। हाम्रो टोली चाहिँ सब जाँदै हुनुहुन्छ। हामी चाहिँ प्रवेशद्वारमा पुगिसकेका छौँ, एन्ट्री पोइन्टमा। म पनि छिरिसकेको छु। अब यहाँ हाम्रो चाहिँ एन्ट्री हुँदैछ हाम्रो सन्तानहरूको। आमा जाडो भइरहेछ
छैन, अहिले त छैन।
कि गर्मी भयो? ल एकछिन आमा, एकछिन न। ल जाउँ। टिकट कलेक्सन हो तपाईँ? कति पाउनुभयो? यता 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 यता। ओ पापा। ल अब हामी इन्ट्री पोइन्ट छिरिसकेका छौँ। हाम्रो चाहिँ केबुल कार आइसकेको छ। कतिजना आएको छ? 8 जना आएको छ। दाजु आउनु। ल हाम्रो टोली
अलिकति आउनु पापा।
अलिकति।
समाउनु नि एकछिन।
त्यहाँ
हेर धन्नै
बेबी मम्मी खोजेको
कति ठुलो
हेलो,
छ नि एरोप्लेन, एरोप्लेन हो नि यो त, एरोप्लेन
सबैजना भ्लगरै भ्लगर हो।
एरोप्लेन गयो, एरोप्लेन नि
हामीलाई चाहिँ उल्टो पछि
गयो, एरोप्लेन
ल हामी चाहिँ उकालो लागिसक्यौँ है।
आमालाई उता राख्नु न, यताबाट हेर्नु सजिलो।
एरोप्लेन गयो,
ओके,
आमा यतापट्टि सर्नु। आमा
लु म हेर्छु।
साइली चाहिँ यता फर्क, यति चाहिँ
यहाँ बस्नु नत्र म त्यहाँ बस्छु।
होइन हुन्छ।
उता झर्दैछ
एरोप्लेन गयो।
ए अँ फेरि यहाँ रहेछ नि त।
ल ए
यता बस्नु भए हुन्छ नि त।
हामी चाहिँ यसरी
एरोप्लेन छ नि यो सानो एरोप्लेन हो नि।
यता
अब यो तल बाघ देखिन्छ, बाघ।
एरोप्लेन मलाई त डर पो लाग्यो
बाघहरू नि हुन्छ दाजु यहाँ?
अब अस्ति
है।
हो र
मृग चाहिँ देखेको।
एरोप्लेनमा माथि चढेको जस्तै भयो।
जङ्गलभित्र होला। यो त गतिलो जङ्गल पो छ त
हजुर पुछे,
चराको आवाज
एरोप्लेन
होला।
यो चाहिँ सामानहरू लाने, तलमाथि सामान लाने चाहिँ
यो।
बाख्राहरू
बाख्रा साख्रा मान्छे पनि जान्छ यहाँबाट, त्यो तर मेन्टेनेन्सहरूमा मात्रै जान्छ क्या।
तर बनाउने मेन्टेन।
गोठाला चाहिँ होला
यस्तोमा चाहिँ घोन्द्राङ्गा गर्छ, आत्तिन्छ।
यत्रो अल्घो छ त।
हो, उयो उयसमा चाहिँ घन्द्राङ्गै गर्छ।
एरोप्लेन
नानी आङमा के छ, ठिक छ?
अहिले जोड्तीमा भद्रङ भद्रङ गर्छ।
अब यति त्यस्तो हुन्छ। मम्मी पहिला पनि हामी यस्तोमा चढेको है।
उकालो
आमा हेरेको हेरेको
नानी के छ,
हेर्नु न उकालो।
बल पर्दैछ।
ठिक छ?
ठिक छ।
कस्तो राम्रो यसो गर त।
हावा हावा गरिदिनुहोस्।
बाहिरदेखि संसार
ठिक छ गरे, कस्तो हो? ठिक छ,
ऊ हेर्नु आमा, ऊ हेर्नु केबल कार
ठिक छ गरिदिनु त।
बादर पनि देखिन्छ है।
यो जङ्गल
जङ्गलै जङ्गल छ सबै।
बादर देखिन्छ, बादर।
जङ्गल त ठुलो छ नि रहेछ हो त।
जङ्गल छ नि पुछे, बाघ छ नि, छ नि।
बाघ त छ भन्नुहुन्छ,
ऊ तल हेर्नु मान्छे हिँड्ने बाटो उँधो।
कहाँ हो कहाँ नै के
ऊ
मैले पनि देखेँ देखेँ।
त नहेर मलाई जस्तो
गोरेटो
त्यो बाटो हिँडेर जाँदा चाहिँ हुन्छ होला है।
एक दिनै ज्यादा लाग्छ होला यो बाटो, उकालो बाटो गइयो भने त।
हो दाजु?
धेरै उकालो छ नि त त्यत्रो।
अनि कहाँ अनि
यो कतिको हिँड्दैछ है बिस्तारै कि उकालो भएर होला,
बिस्तार नै छ नै,
हिँडिरहेछ तल
पर्दै होला।
उकालो ओह्रालो बराबरै स्पिड हुन्छ।
चाहिँ
बराबरै हो।
अहिले त म त प्लेनमा चढ्नु पनि डर लाग्ने भइसकेको छु।
यो माथि अब तार बाँधेको छ।
मलाई पनि त्यस्तै हुन्छ क्या, रिङ्गटा के जान्छ त।
म त यहाँबाट हामफाल 1000 दिन्छु भनेको
कालु
अहिले फेरि
होइन, हामफाल
नै
बाबु धेर चल्नु उता
हाम्रो
कता बस्ने त?
गर्नुहुन्न है, चल्दा
यहीँ आउनु।
नचली बस्नुपर्छ बाबु,
गर्नुहुन्न यहाँ त। फेरि अहिले गऱ्यो भने त लडिन्छ, झऱ्यो भने त बाँदरले खाइदिन्छ नि त हामीलाई।
नचली बस्ने है।
हिँडेको नानी
पाथी भराउनु यस्तै त बनाउने कुरा भन्नु खोजेँ। अनि यस्तै नै जङ्गल काट्यो भन्दा चाहिँ हुँदैन नि।
यो मान्छे लडेको अङ्कल, मान्छे लडेको जस्तै छ त।
जब यो चाहिँ हिँड्छ नि, यो हिँड्ने ठाउँ पनि सबै यो
यस मान्छे लडिझर्छ त्यसरी चकचक
यहाँ त सुक्खाएको रहेछ रुखहरू मसिनो मसिनो।
बनाउने भयो कि नबनाउने भयो अब? नचल भन्छु।
गाडीहरू
एक त
यो त गहिरा गहिरा परेको छ बाटो।
त्यो भरियाहरूले रोजगार पाउँदैन भनेर विरोध गरेको हुन्थ्यो।
प्लेन पनि यस्तै यस्तै हुन्छ आमा।
यसरी नै लान्छ।
अहिले
प्लेनै हो जस्तै भयो मलाई त।
काठमाडौँदेखि भोजपुर पठाइदिनुहोस् न प्लेनमा विराटनगर।
हजुर हजुर, पर्सि फर्किँदा चाहिँ
फर्किँदा आमालाई
त्यही गर्नु पर्ला भने
यता र उता
मलाई खानडाँडा पठाइदियो।
तपाईँलाई खान्डा र आमालाई भोजपुर, अरूलाई चाहिँ
तपाईँ कहाँ जाने?
अरू त
प्लेन चल्दैछ हप्तामा एकचोटि चल्छ, हप्तामा एकचोटि सम्झे त्यस्तो चाहिँ मान्छे भयो भने त चल्छ।
चल्दो रहेछ एक दिन।
कहाँको?
खानडाँडा
हप्तामा
कुद्यो कुद्यो।
सबै एरोप्लेन कस्तो लाग्यो?
अब अब
एरोप्लेन भन त।
सभ्य?
उकालो काट्यो, अब तेर्सो आउँछ फेरि।
एरोप्लेन
अर्को डाँडा अर्को डाँडा
यता चाहिँ यो यसो
रहेछ है।
कहाँ नजिक छ जस्तो लाग्छ।
अझै माथिल्लो डाँडा माथिको।
उहाँ घर रहेछ उ तल।
त्यत्तिकै म अनि कति 900 होइन, त्यत्तिकै म 900 लिन्छु त।
ए घर उ त्यहाँ पछाडि घर थियो।
मेरो पनि सेयर हो नि त।
मनोकामना भन्दा टाढो त होइन होला। मनोकामना पनि निकै कति मिनट पो लागिरहेछ।
त्यस्तै छ, एक डाँडा काट्छ फेरि अर्को डाँडा छ।
17-18 मिनट कति लागिरहेछ।
माथिल्लो डाँडा माथि हो।
यो तारमा झन्डिएर
आनन्द भयो अहिले चाहिँ। ल
डर लागेको छैन आमा?
दाजु मोबाइल झर्ला है, झ्याल खुल्ला रहेछ।
6 मिनट त भएछ तलबाट।
कति राम्रो क्या आमामा।
फेरि खट्टा र
तपाईँलाई डर लागेको छैन?
छैन।
हो र? तपाईँलाई डर लागेको छैन?
छैन।
छैन? हेलो भन।
हेलो।
कस्तो छ?
सन्चै?
यो रित्तै रहेछ।
मान्छे नै नभएर होला।
जाने मात्रै हो, फेरि भरे भरे बेलुका बेलुका झर्ने मात्रै हुन्छ।
हजुर।
त्यही बस्छ बेबी।
आउने जाने
यो एरोप्लेन हो नि सानो, एरोप्लेन हो क्या यो, सानो एरोप्लेन हो।
त्यो पनि रित्तो छ कि कस्तो छ?
एरोप्लेन हो नि बेबी।
मान्छे छ।
एरोप्लेन हो नि बेबी।
ल हाम्रो पुसै होइन।
ल हामी चाहिँ आधी बाटो आइपुगेको अवस्था।
एरोप्लेन बेबी।
त डाँडा
त्यहाँ चाहिँ यतिबाट उ त्यो माथिल्लो डाँडा जति मात्रै छ।
थोरै।
त्यो हामी के अरे त्यो
लोगन, तपाईँलाई कस्तो लागिरहेछ अहिले चढ्दा?
हुन्छ। मजा।
मजा आयो?
एरोप्लेन हेर न।
कहाँ मजा आयो?
माथि माथि हेर है।
अब लोगनलाई चाहिँ यतै छोडिहाल्नु, स्कुल छुट्टी गरेर आएछ। अघि सब मिसले मलाई कल गर्नु भइरहेको थियो।
होइन है?
हो हो।
यो हेर न एरोप्लेन।
पुसैले गरेर, ऊ भाइले गरेर, दाइले गरेर, उसले पनि गर्नुपर्ने। सम्झको गाह्रो छ यो।
है?
यहाँ तलतिर भालु पनि पाइन्छ यहाँ त उँधो त।
अब भालु पाउनु ठाउँ।
भालु।
जङ्गल ठुलो छ नि त।
त्यो बाटो चाहिँ भनेपछि बाइक किन्ने ठाउँ, बाइकबाट माथिसम्म, माथि उमै पुगिन्छ र दाजु?
होइन पुगिँदैन, त्यो उता छिर्ने बाटो।
ए
त्यहाँ उता जान्छ, उता भेटाउन तराई सराई जान्छ। अनि यता आउने बाटो पनि छ, डाँडामा आउने बाटो पनि छ।
बाटो जाँदैछ।
झुन्डिने ठाउँ पनि रहेछ त उता तल।
रोकेको होइन नि?
होइन, चलिरहेको
बल परेको होला।
जाँदैछ।
यहाँ ढिला गर्थ्यो पहिला, 5-6 वर्ष अगाडि आएको, कस्तो भएको
भर्खर ल पर्दाखेरि आएको।
हिँड्नु त हिँडिरहेको।
मम्मी लोकेसन
जानुभएको छ नि।
माथि भएर छैन आमा।
न
यो भन्दा टाढो छ नि, यो त
मान्छे हिँड्ने।
अब डुङ हिँड्दैन, डुङ हिँड्छ।
अनि
मामा त्यो यहाँ चित्र
चल्न बाबा
नानी बोक्नु पो भयो नि त।
होइन, उहाँलाई तिनै उभिएरै मजा भयो।
होइन, हुन्छ, खालिन्छौँ कि भनेर।
उल्टी बमित त आउँदैन नि त्यसमा त।
यो त हिँडे जस्तै छैन।
आउने त आउँछ सचमै।
लोगन।
ल अब चाहिँ अझै दूर निकै पो छ त।
अब पुग्न आँट्यो।
तर अत्याधिक स्लो हिँड्दो रहेछ है।
उकालोमा अब गियर चेन्ज गर्नु अलिक मिलेन होला।
खोइ हाम्रो झोला।
त्यो साटिएको बेला हेर्नुपर्छ कतिको छिटो हिँड्छ भन्ने अन्त देखिन्छ।
ल अब हामी चाहिँ डेस्टिनेसनमा पुग्नु पुग्नु आँटेको अवस्था। त्यहाँ पुगेर चाहिँ हामी फन्को मार्दछौँ।
चितलाङ।
चितलाङ।
कस्तो राम्रो ठाउँ छ, त्यहाँबाट आउनु पर्छ।
ठिक त्यो प्लेनमा पुगिहाल्ने थिएछ।
नानी होइन।
म चाहिँ अघिदेखि
बेबी एरोप्लेन माथि हेर न।
सानो देखि बाई एरोप्लेन भन, बाई बाई देखियो। सानो
हिँड्नु त छिटै हिँडेको छ नि।
यहाँ ओह्रालो
खाली भएको चाहिँ छिटो मम्मी, यो हेलिकप्टरको
झर्दा त फेरि छिटो
कहाँ झर्छ छिटो? एउटै हो रेसियो, एउटै डोरीमा यो त सबै फिक्स हो,
रेसियो एउटै हुन्छ,
जस्तो लाग्थ्यो है।
सबै फिक्स हो। यो डोरी बाँधेको त डोरीमा टक्कै यस्तो डोरी हुन्छ, डोरीमा ठ्याक्कै बाँधेको हुन्छ। डोरीमा कुद्ने होइन यो त, डोरी चाहिँ कुद्ने हो,
ए हो कि त
घुमेको
डोरी चाहिँ कुद्ने हो। यो त त्यहाँ बाँधिरहेको हुन्छ फिक्स।
ओह्रालोमा चाहिँ अलिक सहज हुन्छ होला
अर्को एरोप्लेन।
आउन
ल बस आइपुग्यो है।
नानी तयारी हुने, आउन नि।
ल ल ल ल ल झरी है, झरियो। ल ट्याक्कै आइपुग्यो।
झरिहाल्नु कुत्तै।
फेरि कोही यसलाई हुँदै
ल ल ल झरौँ झरौँ झरौँ।
आफै खोलिन्छ होला।
नगर्नु डर लाग्छ।
ल ल जाम जाम जाम। ल अब हामी चाहिँ अन्तिम अवस्थामा आइपुगेको छौँ। यो उमा लाउनुपर्छ, ऊ झोलामा लाउ मुना, त आमाको लुगा। के कार अरे आमा?
ए बुकार।
के बुकार? यो कता कता जाने अब? उँभो होला नि, उँभो होला घुम्ने। कता हो दाजु? उकालो ल जाऊँ।
पानी चलाएको
होला होला, हिँड्नु न।
सबै आउँदैन
खानु जानु परेन,
जान्छ बिचमा नआउनु।
नजानु।
बिहानभरि खाएको क्या।
हामी चाहिँ चन्द्रगिरीको चाहिँ माथि डाँडामा आइसकेर नि साइकलिङ गर्ने ठाउँ यो जिप लाइन साइकलिङ।
चढ्ने क्या अरे
यहाँ पुग्ने पुग्ने हो, एकदम रमाइलो ठाउँ पो रहेछ त यहाँ त।
गर्ने हो साइक्लिङ
गर्ने हो। अब भोट के भन्छ, एकदमै रमाइलो ठाउँ रहेछ। खै नानीहरू कता जानु हो?
कहाँ यो कहाँ पुगेर फर्किन्छ कि?
फर्काउँछ।
फर्किहाल्छ नि त, नफर्केर हामी चाहिँ उतै बस्नु होइन बाबा?
त्यो जनकपुर गएर त्यो के ठाउँ हो, माथि हो, माथि तारमा झुन्डेमा
चिताएको चाहिँ पुरा हुन्छ अरे यो चाबी झुन्डाइमा। हामीले त के थाहा भयो, चाबी नै ल्याएनौँ होइन, चाबी नै चाबी रहेछ यहाँ।
भनेपछि कसो यो किनेर फेरि चढ्नु
भिडियोमा चाहिँ देखेर होइन, तलबाट किनेर लिएर।
ए
बेकार रहेछ अरे।
व्यापार तल बेच्छ पो
यो चाबी चढायो भने चाहिँ चिताएको पुग्छ अरे के, उहाँ तलबाट किनेर ल्याउनु अरे होइन, अनि यसरी नै झुन्डाइदिनु अरे यसै तरिकाले, अनि चिताएको पुग्छ अरे। अब थाहै भएन, नत्र ल्याउनुहुन्थ्यो।
अर्कोचोटि लिएर आउला नि त, हामी चिताएको चिताएको पुगोस् होइन। हुन्छ पुरा चिताएको।
छिटो आउनुहोस्, छिटो छिटो। हेलो,
यहाँ चाहिँ मन्दिर हो।
मन्दिर रहेछ। ल ल हामी चाहिँ अब माथि सिरानमा आइपुगेर चाहिँ मन्दिर प्रवेश गर्ने क्रममा चाहिँ छौँ। आमा हुनुहुन्छ यहाँ, आमालाई स्पेसल्ली घुमाउनु ल्याएको। अब यहाँ मन्दिरमा चाहिँ के कसो छ दर्शन गरेर फर्किने कुरा हो। रमाइलो नै छ जस्तो लाग्यो। छन चाहिँ यता वरिपरि बसी खाने ठाउँहरू रहेछ। ल चन्द्रगिरीको टप एभरेस्ट भ्यू। फर्किनु।
यो हनुमानसँग
हाम्रोमा एक सेकेन्डमा हुन्छ यी रेडी। हाम्रोमा त एक सेकेन्डमै हुन्छ, तपाईँहरूको 10 सेकेन्ड लाग्दो रहेछ।
यहाँ बहिनीको छेउमा बस्नु है। आमा यता आउनु।
यहाँ तातो।
अनि बुढाले पनि त्यसो भनेर नानी यहाँ बस्नुपर्छ होला, अघि खेलेको ठाउँमा।
ल साथीहरू, हामी चाहिँ चन्द्रगिरि पुरै घुमेर चाहिँ हामी यहाँबाट इन भएर तल केबुल कार चढेर चाहिँ जाँदैछौँ। यहाँ हुनुहुन्छ आमाहरू। ल छिर्नु छिर्नु, ल आमा छिर्नु न। कार चढ्ने मान्छेमा चाहिँ यति धेरै छ। अब फेरि आउट हुने। हाम्रो टोली चाहिँ अब छिर्नु आँटेको अवस्था यो आउटमा। ल है ल ए नाना होइन म
ए यता होला, त्यहाँनिर अट्दैन।
यता उता है उता।
ल है।
होइन, त्यहाँ चारजना भइसकेको थियो नि त, त्यही भएर।
आमालाई उँधो चाहिँ अघि पनि उँधो फर्किनु भइरहेको थियो,
ठुले त
अहिले त झन् के अरे धमुलो न धमुलो हो त।
आफ्नो मान्छेले यता यता भन्नु पर्यो नि त।
ल अब चाहिँ डर लाग्यो।
ओह्रालो झऱ्यो ओह्रालो।
कुहिरो लागेर सँगै देखिन्थ्यो।
कुहिरोदेखि आमा
ट्याक्क कुहिरो।
आमा र म अघि पनि उल्टो पऱ्यौँ, फेरि पनि उल्टै
अहिले
अहिले पनि
पऱ्यौँ।
पनि उल्टो।
म चाहिँ अघि उल्टो परेँ, त्यही त।
भाग्यमा भेटेको त्यस्तो, हामीले रोजेको होइन, खोजेको भाग्यले भेटेको।
अन्त
ऊ त्यो गेट खुल्लै छ नि है,
सबै यहाँ फोहोर भएको छ।
कान पट्टी नि भएर ल्याएर
Oh my God.
त्यो उता धेरै भन्यो भने तिमीले हुन्छ
Oh my God.
जस्तै निस्किँदैछ उता।
ठिक हुन्छ।
Oh my God.
यतै माथि ठिक छ।
बाङ्खुरे बाङ्खुरे रहेछ रोड त।
Oh my God.
त्यो परको त
हामी त अपेक्षित छौँ,
मम्मी माथिको पनि
खैरेहरू हिँड्दैछ उकालो टुटी पारेर। तिनीहरूले के छ र, टन्न पैसा छैन
हिँड्न आएकोहरू अनि
हामी नि हिँडेरै आउनु पर्ने हो नि खासमा।
डर लाग्दैन?
सानो
सब्याङमा लाग्दैन?
कानै सुनिनँ हौ म त।
टप्प
सिटियो त अहिले नानी।
भन त त्यसो
कहाँ पऱ्यो त नानी त? एकचोटि चाहिँ आफै आएको।
बेला चाहिँ आफैले
ल हामी ल्यान्ड भयौँ है गाइस। ताली ताली ताली, ल ल ताली, ल ल ल
बोलो।
ल ल, टन्नै पो रहेछ त है मान्छे त। ल गाइज, हामी चाहिँ अहिले चन्द्रगिरीको माथि के अरे अवलोकन गरेर दर्शन गरेर चाहिँ हामी बाहिर निस्किसक्यौँ। अब हामी जान तयारीमा छौँ। हाम्रो टोलीहरू कोही टोइलेट जानुभएको छ, कोही कता छ कता गर्नुहुन्छ। ल अब यहाँ फोटो सेसन पनि केही होला र हामी अब हाम्रो गाडी पर छ, अब लिन जान्छौँ र हामी घरतिर जान्छौँ।